मदन भण्डारी राजमार्गले पूर्व क्षेत्रको विकासको सम्भावनालाई निकै माथि उठाएको छ। सडकले सुनसरी जिल्लाको धरान, पानमारा, मोरङ जिल्लाको केराबारी, लेटाङ, मधुमल्ला, झापाको बेलडाँगी, इलामको चुलाचुली र दानाबारी तथा झापाकै सुखानी शहादत स्थल हुँदै शान्तिनगरसम्मको विकासमा यो राजमार्ग विकास र समृद्धिका लागि कोसेढुङ्गा साबित भएको छ। एक रिपोर्ट।
सडकले चुरे क्षेत्रको विकासका लागि कोसे ढुङ्गा साबित हुनका साथै पूर्व पश्चिमको यात्रा अत्यन्तै सहज बनाउनेछ, जसका कारण मुख्य गरी पूर्वी नेपालबाट संघीय राजधानी काठमाडौँसम्म पुग्न खर्च र समय दुवै बचत हुनेछ। मदन भण्डारी राजमार्ग निर्माण हुनु अगाडि यस ठाउँमा सामान्य सडक मात्र थियो। जब राजमार्ग बन्यो यो ठाउँमा आमूल परिवर्तन भएको छ। राष्ट्रिय गौरवको आयोजना आफ्नै घर अगाडिबाट बनेपछि यस ठाउँका नागरिक भने निकै खुसी छन् भने आर्थिक हिसाबले समेत यो क्षेत्रमा धेरै परिवर्तन भएको मोरङको लेटाङ नगरपालिका 9 निवासी रमेश राई बताउनुहुन्छ।
सडकको बारेमा भन्नुपर्दाखेरि चाहिँ सर, अब पहिले चाहिँ कस्तो थियो भने अब कच्ची बाटो थियो। अब कच्ची बाटो हुँदाखेरि अब हामीलाई हरेक कुराहरूमा यातायातमा पनि हरेक कुरामा समस्या थियो होइन। अब जानलाई, अब हिँड्नलाई, अब यो सडक आइकन चाहिँ हामीलाई जस धेरै नै सुविधा, धेरै नै राम्रो होइन भएको छ। हामीलाई चाहिँ हरेक बजार जानुभयो होइन, बिरामीहरू लाँदाखेरि पनि हामीलाई होइन सहज वातावरण छ होइन। अब गाडी घोडा अब बोलाउँदाखेरिमा अब छिट्टै आइपुग्नुहुन्छ उहाँहरू। अब एम्बुलेन्स बोलाउनु पऱ्यो अरे अब इमर्जेन्सीमा होइन, अब हामीले एम्बुलेन्सहरू बोलाउनु पर्ने हुन्छ। अब आफ्नोसँग अब यातायात हुँदैन, अब साधन भएपछि त अब एम्बुलेन्सै बोलाउनु पर्ने हुन्छ। एम्बुलेन्स बोलाउँदाखेरि चाहिँ एकदम छिटो आउने हुनाले गर्दाखेरि चाहिँ एकदम राम्रो छ भनौँ न। अब यो पिच भइकन चाहिँ धेरै राम्रो।
सडक निर्माण हुनुभन्दा पहिले यस भेगका नागरिकलाई निकै समस्या थियो। बर्खाको समय खोला वारपार गर्दा धेरैले ज्यान समेत गुमाए। गाउँमा केही बिरामी पर्यो भने एम्बुलेन्स ल्याउन समेत सहज थिएन। तर अहिले मदन भण्डारी राजमार्ग निर्माण भएसँगै सबै कुराले सहज भएको मोरङ मिक्लाजुङ गाउँपालिका 6 का सनक सिंह खत्री बताउनुहुन्छ।
अब कि उर्लाबारी जानु पऱ्यो भने नि कि हिँडेर जानु पऱ्यो। अब टाढीबाट जाँदाखेरि चाहिँ गाडी भेटाइन्थ्यो, मधुमल्लाबाट गाडी भेटाइन्थ्यो। यहाँदेखि हामी जानु पऱ्यो भने उर्लाबारी जाँदा हिँडेरै जानु पर्थ्यो। अघि घरैमा, अहिले त घरैमा भन्दा नि भयो नि, भित्रै भन्दा नि भइहाल्यो नि। अब त्यस्तो बाहिर निस्केपछि अटोहरू, गाडीहरू, ठुल्ठुलो बोर्डिङको गाडीहरू पनि जहिर हुन्छ।
ठेक्का सम्झौता भई निर्माण व्यवसायीले काम सम्पन्न गरेको आधारमा भुक्तानी दिन आयोजनाले बजेट अभाव झेल्नु पर्यो। यसले गर्दा पनि राजमार्ग निर्माणको काममा केही ढिलाइ भएको मदन भण्डारी राजमार्ग योजना कार्यालय दमकका लेखा अधिकृत लक्ष्मीप्रसाद दाहाल बताउनुहुन्छ।
हामीले यहाँ कन्ट्र्याक्टरहरूको बिल भुक्तानी गर्न सकिरहेका छैनौँ। अब यो भुक्तानीको लागि विभागमा हामीले पठाइरहेका छौँ। अब त्यो विभागबाट पैसा आएपछि मात्र भुक्तानी गर्ने हो। अब लाग्छ अब हाम्रो काम पनि यही बजेटको कारणले त्यति धेरै हुन सकेन यो साल, किनभने अब बजेट नभएपछि ठेकेदारहरू पनि अलिकति काम गर्न अल्छी गर्ने, कामबाट अलिकति ब्याक हुने, एउटा त्यो कारण भयो। दोस्रो कारण अब मनसुन पनि सुरु भइसकेको हुँदा मलाई लाग्छ अब जति भौतिक प्रगति हुनुपर्ने थियो त्यति हुन सकेन। अब यसको कारण त एउटा त्यो बजेटै पनि हो।
आयोजना निर्देशालयले सडक निर्माणतर्फ 7 प्याकेजमा जम्मा 95.8 किलोमिटर र पुल निर्माणतर्फ 15 प्याकेजमा जम्मा 37 वटा पुलको ठेक्का व्यवस्थापन भई निर्माणाधीन अवस्थामा रहेको मदन भण्डारी राजमार्ग योजना कार्यालय दमकका योजना प्रमुख गोपाल प्रसाद खकुरेलले जानकारी दिनुभएको छ।
यो बजेटको कन्स्ट्रेन्टले गर्दाखेरि अलि खासै प्रगति त्यति देखाउन सकिएन, इभन दो अझ बढी प्रगति गर्न सकिन्थ्यो होइन। र अब आगामी दिनमा चाहिँ बजेटैले एकदमै तत्कालै धेरै ठुलो चाहिँ असर नपर्ला। त्यसले गर्दाखेरि अब कमिङ फिस्कल इयरमा चाहिँ यो वनको पनि समस्या समाधान भई अझ बढी प्रगति गर्न सकिन्छ भन्ने मैले आश ल्याएको छु। र त्यसमा आम सबै स्टेक होल्डरदेखि लिएर हामीसँग सम्बन्धित अरू सरकारी एजेन्सी, लाइन एजेन्सीहरूले पनि सहयोग गर्नुहुनेछ भन्ने आश गरेको छु। त्यो भयो भने हाम्रो राम्रै प्रगति हुन्छ।
दुईवटा कारणले गर्दा निर्माण प्रक्रियामा ढिलाइ भएको बताइएको छ। सडक रेखाङ्कन भित्र वन क्षेत्र परेको र त्यसको भेगाधिकार आयोजनासँग नभएका कारण सडक निर्माणमा ढिलाइ भएको हो भने सडक निर्माणका लागि आवश्यक रकम आयोजनासँग उपलब्ध नहुनु पनि सडक निर्माणमा ढिलाइ हुनुको अर्को कारण हो। हिमशिखर टेलिभिजनका लागि एलेक्स भट्टराईका साथमा उमनाथ भण्डारी।